सो हामीले चाहिँ अघिको चाहिँ टुल हाम्रो चाहिँ केही क्लास भयो, त्यसमा हामीले चाहिँ अब फर्स्टमा हामी चाहिँ इन्ट्रोडक्सन जुन सबै कुराहरू गऱ्यो हैन। त्यसपछि मैले चाहिँ तपाईलाई बेसिक इन्टरफेसको चाहिँ कुरा गरेँ। आज हामी चाहिँ जुन हाम्रो टुल्सहरू रहेको छ त्यो सबको बारेमा डिस्कस गर्छौँ र यसमा पनि चाहिँ जुन चाहिँ धेरै इम्पोर्टेन्ट टुल्सहरू रहेको छ हैन, जसलाई हामी चाहिँ डेली लाइफमा चाहिँ युज गर्छौँ, त्यो सबलाई हामीले चाहिँ प्रोपर बुझ्छौँ। सो म चाहिँ एक दुईवटा सबभन्दा पहिला एउटा प्रोजेक्ट खोलेर राख्छु ताकि हामी चाहिँ त्यसबाट गर्दा चाहिँ अलिकति हामीलाई इजी हुन्छ। सो मेरो स्क्रिन सेयर भइरहेको छ, अब चाहिँ सबैजना भन्नु होला र अब हामी चाहिँ यसलाई कन्टिन्यू गरौँ। सबैजना स्क्रिन यो मेरो डिस्प्ले हेर्दै हुनुहुन्छ, एकपल्ट भन्नु होला अनि हामी चाहिँ क्लासलाई कन्टिन्यू गर्ने। सबै कुरा audio and video is clear?
हजुर, देखाइरहेछ।
Okay, let's begin our session. So हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामी चाहिँ जान्यौँ होइन। आज हामी चाहिँ जुन हाम्रो टुल्सहरू रहेको छ, म चाहिँ वान बाई वान गरेर तपाईँलाई चाहिँ सबै टुल्सको बारेमा एक्सप्लेन गर्छु र सबैजना अलिकति चाहिँ केयरफुल्ली हेर्नु होला, सुन्नु होला अनि चाहिँ तपाईँहरू राम्ररी बुझ्नुहुन्छ। सो हामीले चाहिँ अब प्रोजेक्ट कसरी क्रिएट गर्ने यो चाहिँ सबैलाई थाहा नै छ। मैले चाहिँ जस्ट एउटा प्रोजेक्ट क्रिएट गरेँ। अब हामी चाहिँ टुल्सलाई स्टार्ट गरौँ। सो सबभन्दा इम्पोर्टेन्ट टुल्स रहेको छ हाम्रो फोटोसपको जुन चाहिँ लेफ्ट साइड हुन्छ त्यो साइड। अब हामी चाहिँ स्टेप बाई स्टेप हेरौँ। सो सबभन्दा पहिला चाहिँ यो जुन रहेको छ नि चारैतर्फ चाहिँ एरो खालको, यसलाई हामी चाहिँ भन्छौँ मुभ टुल र यो चाहिँ अर्थबोर्डको टुल पनि हो। सो हुन त यो चाहिँ जब हामी चाहिँ फर्स्ट लुक हेर्छौँ भने त्यो चाहिँ एउटा सिम्पल प्लेन टुल टाइपकै हुन्छ होइन। र त्यसैलाई हामी चाहिँ यदि त्यसमा हामी चाहिँ राइट क्लिक गर्छौँ भने हामीले चाहिँ दुईवटा टुल पाउँछौँ, एउटा चाहिँ मुभ टुल, अर्को चाहिँ आर्टबोर्ड टुल। सो यो चाहिँ प्रायः मुभ टुल हो होइन। र मुभ टुलको काम के हो त, तपाईँको फोटोमा जे जे छैन त्यो सब कुरालाई चाहिँ मुभमेन्ट गर्ने। सो हामी यहाँ हेर्न सक्छौँ, हामीसँग अलरेडी यो प्रोजेक्टमा धेरै कुराहरू रहेको छ होइन। यसमा चाहिँ फोटो रहेको छ, ब्याकग्राउन्ड रहेको छ, टेक्स्टहरू रहेको छ। अब यो सबलाई मुभ गर्नको लागि हामी चाहिँ मुभ टुलको युज गर्छौँ। सो अब हामी चाहिँ के गर्छौँ त, सबभन्दा पहिला म चाहिँ मुभ टुलमा गएर मैले चाहिँ मुभ टुललाई सिलेक्ट गरेँ। अब यो जुन हाम्रो फोटो रहेको छ, म चाहिँ यो फोटोमा चाहिँ क्लिक गरेँ। अब चाहिँ म के गर्छु त, अब म चाहिँ यसलाई ड्र्याग गर्छु भने यो चाहिँ के भइरहेको छ, त्यो चाहिँ मुभ भइरहेको छ। सो यो तरिकाबाट हामी चाहिँ कुनै पनि फोटोलाई मुभ गर्न सक्छौँ र जेसुकैलाई, जस्तै यो एउटा पेन्जी रहेको छ होइन। सो मैले चाहिँ अब यसैलाई मलाई चाहिँ ड्र्याग गर्नु छ भने म चाहिँ इजिली यसलाई ड्र्याग गर्छु र यो कुरो चाहिँ मुभ भइदिन्छ होइन। र यही टेक्स्टलाई यदि मलाई चाहिँ यो साइडमा ल्याउनु छ वा मलाई कुनै अन्य ठाउँमा राख्नु छ भने म सिम्पली यो जुन हाम्रो मुभ टुल रहेको छ यसलाई युज गरेर हामी चाहिँ सिम्पली यो कुरा चाहिँ गर्न सक्छौँ। सो मुभ टुलको काम यति नै रहेको छ। तपाईँको चाहिँ प्रोजेक्टमा जेसुकै कुरा छैन, तपाईँले चाहिँ त्यसलाई मुभमेन्ट गर्नु छ वा कुनै एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा राख्नु छ भने त्यो कुरा चाहिँ तपाईँ इजिली यो तरिकाबाट चाहिँ तपाईँ इजिली गर्न सक्नुहुन्छ। त्यसपछि हामीसँग रहेको छ यो जुन रहेको छ जसलाई हामी भन्छौँ मार्की टुल होइन। सो मार्की टुलको काम के हो त, कुनै कुरालाई सिलेक्ट गर्ने। जस्तै अब हामी यसलाई एक्सप्लेन गर्नुको लागि म चाहिँ एउटा प्रोजेक्ट ओपन गर्छु जसमा चाहिँ हाम्रो फोटो हुन्छ मात्रै। सो हामीसँग चाहिँ अलरेडी एउटा रहेको छ यसमा। अब हेर्नु होला, यो जुन हाम्रो चाहिँ टुल रहेको छ होइन, यो मार्की टुल, यसमा चाहिँ तपाईँ राइट क्लिक गर्नुहोस् भने तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले फोर अप्सन चाहिँ पाउनुहुन्छ होइन। जसमध्ये चाहिँ सबभन्दा पपुलर भनेको चाहिँ तपाईँको rectangular marquee tool and elliptical marquee tool. So सबभन्दा पहिला यो जुन हाम्रो टपमा रहेको छ रेक्ट्याङ्गुलर मार्की टुल, मैले चाहिँ यसमा क्लिक गरेँ र अब म केही कुरालाई सिलेक्ट गर्छु भने त्यो चाहिँ के भयो त, रेक्ट्याङ्गल फर्ममा भयो। अब हामीले के गर्ने, जुन हाम्रो यो जुन अप्सन रहेको छ नि एड अ मास्क, यसमा हामीले चाहिँ क्लिक गर्नुपर्छ र यो क्लिक गर्ने बित्तिकै यो जुन हाम्रो फोटो रहेको छ नि यो चाहिँ के भयो त, त्यो मास्क वाइज चाहिँ कट भइदियो होइन। सो यो तरिकाबाट हामी चाहिँ कुनै पर्टिकुलर पार्टलाई होइन वा चाहिँ तपाईँलाई कुनै पर्टिकुलर कुनै एरियालाई चाहिँ कभर गर्नु छ भने त्यो चाहिँ तपाईँ यसबाट गर्न सक्नुहुन्छ। र यो चाहिँ यदि चाहिँ तपाईँको चाहिँ अब त्यस्तो टाइपको चाहिँ इमेज छ जसमा चाहिँ रेक्ट्याङ्गुलर र त्यसपछि सर्कल टाइपको छ भने यसले चाहिँ अटोमेटिक पनि त्यसलाई डिटेक्ट गरेर पर्टिकुलर त्यो एरियालाई मात्रै सिलेक्ट गरेर यसले चाहिँ सिलेक्सन क्रिएट गर्छ। सो अब हामी चाहिँ यो जुन रेक्ट्याङ्गल छ नि यो हामी चाहिँ गऱ्यौँ होइन। त्यसपछि यो जुन रहेको छ अब इलेप्टिकल मार्क्यू टुल, यसलाई पनि हामी चाहिँ नर्मली अब चाहिँ हामी चाहिँ ड्र्याग गर्छौँ भने यो पनि अटोमेटिक एउटा चाहिँ सिलेक्सन पाथ हुन्छ। अब चाहिँ तपाईँ यसलाई मुभ गर्नु छ वा चाहिँ तपाईँले जे गर्नु छ त्यो गरेर चाहिँ तपाईँ चाहिँ फेरि चाहिँ यसमा क्लिक गर्नुहुन्छ भने यो के भयो त फेरि चाहिँ त्यो सेपमा कट्यो। सो यो तरिकाकोबाट चाहिँ तपाईँले क्रिएटिभ इफेक्ट्सहरू र धेरै कुराहरू छ होइन, त्यो सब चाहिँ तपाईँ यसबाट चाहिँ इजिली गर्न सक्नुहुन्छ। र यसैमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फिदर पनि रहेको छ। सो तपाईँले चाहिँ जुन यसको जुन साइडको जुन पार्ट्सहरू छ होइन, यो चाहिँ पुरै चाहिँ फिदर चाहियो होइन वा पुरै यस्तो छ कि पुरै सार्पेन चाहियो वा फेदर चाहियो। यदि म चाहिँ यसमा 100% गरेर म चाहिँ ओके गर्छु भने अब हामी हेर्छौँ कि जुन हाम्रो चाहिँ ब्याकग्राउन्ड कट छ होइन, त्यसमा चाहिँ यसमा चाहिँ यो फिदर अहिले चाहिँ लोड भएन, हामी यसलाई डिसलेक्ट गरौँ र अब हामी चाहिँ यसमा 100% रहेको छ। अब हामी चाहिँ ट्राई गरौँ। सब मैले चाहिँ एउटा पाथ सिलेक्सन क्रिएट गरेर अब म चाहिँ क्लिक गर्छु भने यो चाहिँ के भयो त यसमा चाहिँ फिदर धेरै आएको छ, 100% आएको छ, जसले गर्दा चाहिँ यो के भएको छ त यसको साइडमा चाहिँ जति पनि पार्ट्सहरू छ त्यसमा चाहिँ अलिकता चाहिँ के भन्यो त फेडेड टाइपको सेडेड टाइपको चाहिँ इफेक्ट सो हुन्छ। सो यो डिफ्रेन्ट रहेको छैन र मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेको छु। यो जुन हाम्रो टुल प्यानल छ यसमा चाहिँ अलरेडी सबै कुराहरू चाहिँ रहेकै हुन्छ र हामी चाहिँ त्यसलाई युज गरेर हामी चाहिँ के कुरा गर्छौँ। जस्तै अब यहाँ चाहिँ हेर्न सक्नु, यहाँ चाहिँ 4 आइकन छ। जस्तै मैले चाहिँ यसमा क्लिक गरेँ अनि मैले चाहिँ सिलेक्सन पाथ क्रिएट गरेँ र त्यसपछि म चाहिँ यसमा गरेँ भने यो पनि सेम वाइजको हुन्छ। सो यो टुलबाट हामी चाहिँ पर्टिकुलर सेप्समा चाहिँ तपाईँले सिलेक्सन गरेर तपाईँले त्यसलाई चाहिँ सिलेक्ट गरेर क्रप गर्न सक्नुहुन्छ। अब छ हामीसँग lasso tool. So lasso tool पनि सिलेक्सनकै टुल हो होइन, यसबाट चाहिँ तपाईँ क्रिएटिभ इफेक्ट्सहरू डिजाइन गर्न सक्नुहुन्छ वा तपाईँ चाहिँ फ्री ह्यान्डबाट चाहिँ कुनै सब्जेक्ट वा अब्जेक्टलाई चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। सो यसैमा यदि म चाहिँ राइट क्लिक गर्छु भने तपाईँले 3वटा सेटिङ पाउनुहुन्छ। सबभन्दा पहिला छ लासो टुल, त्यसपछि रहेको छ पोलिगन लासो टुल र लास्टमा रहेको छ म्याग्नेटिक लासो टुल। सो तिनवटै टुलको चाहिँ आफ्नो आफ्नो इफेक्ट्स आफ्नो आफ्नो वर्क छ होइन। जस्तै म चाहिँ लासो टुलमा गयो भने म चाहिँ यसलाई चाहिँ ड्र गर्छु। अब हेर्नु होला मेरो चाहिँ जुन जहाँ जहाँ ह्यान्ड जुन जान्छ होइन, अटोमेटिक चाहिँ त्यहाँ त्यहाँ चाहिँ के हुन्छ त एउटा सिलेक्सन पाथ क्रिएट हुँदै जान्छ। अब हेर्नु होला। सो यो भयो चाहिँ हाम्रो फ्री ह्यान्ड। सो यदि चाहिँ तपाईँलाई फ्री ह्यान्ड गर्नु छ त्यो टाइपले गर्नु छ भने तपाईँ चाहिँ सिम्पली यसलाई चाहिँ ड्र्याग गरेर चाहिँ तपाईँ इजिली तपाईँलाई कहाँ कहाँ चाहियो जति जति चाहियो होइन त्यतिमा चाहिँ तपाईँले फुल होलमा चाहिँ सिलेक्ट गर्नुपर्छ अनि मात्रै छाड्नुपर्छ, नत्र फेरि चाहिँ तपाईँ त्यसलाई एडिट गर्न सक्नुहुन्न। सो हामीले चाहिँ अब चाहिँ माउस छ भने माउसबाट चाहिँ हामी चाहिँ पुरैलाई यो तरिकाबाट हामी चाहिँ सिलेक्ट गरेर एउटा पाथ हामी चाहिँ क्रिएट गर्छौँ र पर्टिकुलर त्यो कुरा चाहिँ के भइदिन्छ त हाम्रो चाहिँ क्रप भइदिन्छ। सो यो बुझ्नुभयो तपाईँहरूले। अब यसैमा चाहिँ तपाईँले राइट क्लिक गर्नुहुन्छ भने यहाँ रहेको छ पोलिगन लासो टुल। अब चाहिँ यसमा के हुन्छ त्यसमा चाहिँ तपाईँले ड्र गर्नुहुन्छ भने त्यो चाहिँ पोलिगन स्टाइलमा हुन्छ। जस्तै मैले चाहिँ गरेँ, अब म चाहिँ यसलाई जहाँ जहाँ एउटा सेन्टर क्रिएट गर्छु त्यहाँ त्यहाँ चाहिँ यो सिलेक्ट हुँदै जान्छ र म एकछिन चाहिँ तपाईँलाई रफली यसलाई सिलेक्ट गरेर हेराउँछु, हेर्नु होला। सो यो टुलबाट चाहिँ तपाईँले स्लोली होइन तपाईँले बिस्तारै चाहिँ अब जति पनि पार्ट्सहरू तपाईँलाई चाहिँ इम्पोर्टेन्ट छ त्यति चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अब बडीमा नभएर चाहिँ तपाईँले डिफ्रेन्ट टाइप्स अफ अब्जेक्टहरू भइदियो होइन, सब्जेक्टहरू के के हुन्छ त्यो सबलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब हेर्नु होला, अब यति भइसकेपछि यो पोइन्ट र यो पोइन्ट चाहिँ के भयो त कनेक्ट भयो र कनेक्ट भएपछि यसलाई चाहिँ के गर्यो त एउटा पाथ क्रिएट गर्यो। र म चाहिँ मास्कमा क्लिक गर्छु भने यो के भयो त त्यो टाइपको चाहिँ मास्कमा यसले चाहिँ क्रिएट भएर चाहिँ यो जुन हाम्रो फोटो छ यो आइदियो भने यो टुलको पनि युज चाहिँ तपाईँले बुझ्नुभयो। अब यसको चाहिँ जुन लास्ट रहेको छ म्याग्नेटिक लासो टुल, हामी यसलाई गरौँ। सो मैले लासो म्याग्नेटिक टुलमा गएँ। अब म चाहिँ के गर्छु त अब म चाहिँ यहाँबाट चाहिँ ड्रोइङ स्टार्ट गर्छु भने यसले के गर्छ त्यसले चाहिँ अटोमेटिक डिटेक्ट गरेर त्यो गर्दै गर्दै जान्छ। अब यो पनि चाहिँ एआई पावर्ड हो, किनभने हामीले यसमा केही गर्नु पर्दैन। यसले हाम्रो होल के भने त फोटोलाई एनालाइज गरेर कहाँ कहाँ के छ होइन, यसले अटोमेटिक त्यो सबै कुरालाई पर्टिकुलर सिलेक्ट गरेर चाहिँ कट गरिरहेको छ। हेर्नु होला, हाम्रो चाहिँ कपाल भयो, फेस भयो, बडी भयो भने जे जे छ यसले सबैलाई चाहिँ एनालाइसिस गरेर चाहिँ कट गरिरहेको छ, हेर्नु होला अटोमेटिक। सो यो चाहिँ म्याग्नेटिक लासो टुल रहेको छ जुन कि चाहिँ धेरै बेटर रहेको छ अहिलेको टाइममा। यदि चाहिँ तपाईँलाई म्यानुअली चाहिँ तपाईँले सिलेक्ट गरेर आफ्नो फोटोको चाहिँ ब्याकग्राउन्ड हटाउनु छ, कुनै पर्टिकुलर पार्टलाई सिलेक्ट गर्नु छ भने त्यो सबको लागि चाहिँ यो टुल धेरै नै इम्पोर्टेन्ट रहेको छ र धेरै इजी छ युज गर्ने। हेर्नु होला, मैले चाहिँ ठ्याक्कै म चाहिँ जुन हाम्रो चाहिँ जुन फोटो रहेको छ न त्यसको साइड साइडमा मैले चाहिँ ठ्याक्कै मैले चाहिँ ड्र गरेर हाम्रो चाहिँ एउटा पाथ क्रिएट भयो, हेर्नु होला। अब यो यसलाई मैले चाहिँ यदि मास्कमा क्लिक गर्छु भने यो के भयो त हाम्रो फोटोको यसको चाहिँ जुन क्वालिटी आएको छ यो चाहिँ अरूभन्दा चाहिँ धेरै बेटर आएको छ। अब यसमा हेर्नु होला, मेरो कपाल यताउति एभ्रिथिङ चाहिँ पर्फेक्ट भिजिबल छ हैन, जतिमा चाहिँ लाइट प्रोपर गएको छ सबै कुरा चाहिँ के हो त यसले चाहिँ भिजिबल छ। सो यो तरिकाबाट हामी चाहिँ म्याग्नेटिक लासो टुललाई युज गरेर हामी चाहिँ यसलाई क्रप गर्न सक्छौँ। सो यसमा चाहिँ यो भित्र चाहिँ तपाईँले मेन भनेको तिनवटा टुल पाउनुहुन्छ, जसको चाहिँ अब प्रायः चाहिँ हामी यदि प्र्याक्टिकली गर्छौँ भने यसको चाहिँ प्रायः बढी युज हुँदैन, किनभने हामीले चाहिँ फोटोको ब्याकग्राउन्ड हटाउनको लागि हामी चाहिँ छुट्टै टेक्निक्सलाई एप्लाई गर्छौँ। अब रहेको छ क्विक सिलेक्सन टुल हैन। अब यसमा हेर्नु होला, यसमा पनि चाहिँ तपाईँले यो जुन सिलेक्सन टुल छ यसमा चाहिँ तपाईँले थ्रीवटा पाउनुहुन्छ। सबभन्दा पहिला छ अब्जेक्ट सिलेक्सन टुल। त यो कतिखेर काम लाग्छ त यदि हामीले चाहिँ अब कुनै यस्तो कुरा छ लाइक अब कुनै कप छ वा कुनै बोर्ड छ हैन, जसमा चाहिँ केही पर्टिकुलर सेप छ त्यसमा चाहिँ यसले वर्क गर्छ। सो मैले अब चाहिँ यो जुन टुल छ नि यो टुल चाहिँ सिलेक्ट भयो। अब यसले चाहिँ अटोमेटिक यो जुन हाम्रो फोटो छ हैन यो फोटोलाई यदि मैले चाहिँ ड्र्याग गरेँ भने यसले चाहिँ अटोमेटिक फाइन्ड आउट गर्छ। जस्तै मैले चाहिँ यहाँ चाहिँ ड्र्याग गरेँ, अब एकछिनमा चाहिँ यसले अटोमेटिक डिटेक्ट गरेर हाम्रो चाहिँ यसलाई सिलेक्सनमा क्रिएट गरिदिन्छ। सो एकछिन हामीले चाहिँ यहाँ वेट गर्नुपर्छ। सो यो अझै चाहिँ अब यो प्रोसेसमै छ, एकछिन हामी वेट गरौँ अनि मात्रै हामीलाई चाहिँ यसको रिजल्ट थाहा हुन्छ। सो अब हामी हेर्न सक्छौँ यो जुन हाम्रो फोटो रहेको छ नि यो चाहिँ अलरेडी सेप वाइज चाहिँ सिलेक्सन भइसकेको छ। अब हामीले चाहिँ के गर्नु पर्दैन, अब फेरि हामी चाहिँ यसको जुन मास्क छ यसमा हामी चाहिँ क्लिक गर्ने र जतिमा चाहिँ जुन सेम भिजुअल पार्ट्स रहेको छ त्यतिमा चाहिँ यसले सिलेक्ट गरिदियो र यसको चाहिँ जुन सिलेक्सन छ धेरै बेटर छ हैन। सो यो तरिकाबाट चाहिँ यो टुल वर्क गर्छ हैन। यसले चाहिँ अब पर्टिकुलर सेप्सहरूलाई युज गरेर चाहिँ कट गर्छ। र यसको चाहिँ बढी युज कहाँ हुन्छ त जतिखेर यदि हामीले चाहिँ अब कुनै कप छ हैन, कपभित्र चाहिँ कफी रहेको छ, अब त्यसलाई हामीले चाहिँ सिलेक्ट गरेर त्यसमा चाहिँ कुनै अर्कै कुरा राख्नु छ भने त्यति कन्डिसनको लागि हामीले चाहिँ यो सबलाई युज गरेर हैन हामी चाहिँ त्यसलाई एडिट गर्छौँ। सो त्यो कन्डिसनको लागि यस्तो टुल्सहरू चाहिँ धेरै हाइली युज हुने हो। अब यसैमा चाहिँ तपाईँले राइट क्लिक गर्नुहुन्छ भने अर्को रहेको छ हामीसँग quick selection tool. So quick selection टुलमा के हुन्छ त यहाँ चाहिँ अब सिलेक्सनको पाथ भयो, यहाँ चाहिँ प्लस र यहाँ चाहिँ माइनस र यहाँ साइज, यहाँ एङ्गल सबै कुरा यहाँ रहेको छ। अब हामी के गर्ने त हामीले चाहिँ A2 जुन सिलेक्सन छ नि जुन प्लसको यसमा क्लिक गरेर तपाईँको चाहिँ जति पनि बडी पार्ट छ हैन सबमा चाहिँ तपाईँले ड्र्याग गर्नु होला। अब हेर्नु होला म चाहिँ के गरेँ त्यहाँ चाहिँ जतिवटा कुराहरू रहेको छ नि मेरो चाहिँ होल बडी फेस म सबैमा म चाहिँ के गर्छु त म चाहिँ सिलेक्ट गर्छु र म चाहिँ त्यसलाई ड्र्याग गर्छु। अब हेर्नु होला र म अझै म चाहिँ यसलाई तलपट्टि मैले चाहिँ गर्दा गर्दै मैले चाहिँ यति पाथ सिलेक्सन गरेँ, फेरि म चाहिँ ह्यान्डलाई ड्र गरेर हैन। र यसमा चाहिँ तपाईँले अब केयरफुली चाहिँ तपाईँले होल बडी पार्ट छ नि तपाईँलाई जे पार्ट चाहियो कति कति चाहियो सबमा चाहिँ गर्नु होला। जस्तै मैले चाहिँ अब तानेर यति प्लस भयो, अब म चाहिँ माइनसमा गएँ र माइनसमा गइसकेपछि अब म चाहिँ यसलाई जुन हाम्रो चाहिँ अनवान्टेड पार्ट छ हैन र हामीलाई लागिरहेको छ यो चाहिँ फाल्तुमा सिलेक्ट भयो, त्यो कुरालाई हामी चाहिँ यसलाई यो तरिकाबाट हामी चाहिँ फेरि एगेन चाहिँ हामी चाहिँ कस्टमाइज गरेर हामी चाहिँ यसलाई युज गर्न सक्छौँ। हेर्नु होला।
सो यसमा चाहिँ मैले के गरेँ त सबभन्दा पहिला म चाहिँ अब प्लसबाट चाहिँ जुन हाम्रो जति पनि इम्पोर्टेन्ट पार्ट्सहरू छ त्यो सबलाई मैले चाहिँ सिलेक्ट पारेँ। त्यसपछि जुन हाम्रो माइनस रहेको छ हैन, यसबाट जति पनि अनवान्टेड पार्ट्सहरू छ मैले चाहिँ सबैलाई हटाए पनि। अब यति गरिसकेपछि हामीले चाहिँ ठ्याक्कै यो जुन क्लिपिङ मास्क रहेको छ यसमा चाहिँ क्लिक गर्नु होला र यो तरिकाबाट पनि चाहिँ तपाईँको फोटोको सिलेक्सन भइदिन्छ र तपाईँको जुन फोटो रहेको छ त्यसको ब्याकग्राउन्ड चाहिँ के हुन्छ त हटिदिन्छ। सो यसमा चाहिँ यति कुरा रहेको छ र यो यसलाई चाहिँ तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बेटर बन्छ। यहाँ चाहिँ तपाईँको साइज भएको छ हैन, सो तपाईँले अब साइजलाई कतिको राख्नुहुन्छ, हार्डनेस कतिको राख्ने, स्पेसिङ कतिको चाहियो, यो सब चाहिँ तपाईँले आफै कस्टमाइज गर्नुपर्छ। प्लस यहाँ एङ्गल पनि रहेको छ, सो एङ्गलमा पनि अब यसलाई 0 नै राख्नु होला वा चाहिँ तपाईँले अझै केही गर्नु छ भने त्यो गर्न सक्नुहुन्छ। वा हामी हेर्न सक्छौँ यहाँ चाहिँ एउटा अझ अप्सन रहेको छ जसमा हामी हेर्न सक्छौँ सिलेक्ट सब्जेक्ट। सो हामी यसमा क्लिक गर्छौँ भने यसले चाहिँ अटोमेटिक जुन हाम्रो फोटोको जुन सब्जेक्ट छ त्यसलाई एनालाइसिस गरेर त्यसलाई चाहिँ अटोमेटिक कट गरिदिन्छ। सो मैले चाहिँ जस्ट यसमा मैले चाहिँ ट्याप गरेँ। अब एकछिन यसले पनि ट्याब लिन्छ र यसलाई चाहिँ अटोमेटिक जुन हाम्रो फोटोमा के के कुराहरू छ त्यो सबैलाई यसले हटाइदिन्छ। सो यो चाहिँ अझै प्रोग्रेसमै छ हैन। सो हामीले चाहिँ अब यसलाई अलिकति हामी वेट गरौँ, किनभने यो पनि र यसमा चाहिँ तपाईँको ल्यापटपको वा पिसीको जति पनि ग्राफिक कार्ड छ, ऱ्याम छ, सबैलाई चाहिँ यसले फुल गर्छ, किनभने यसले चाहिँ अटोमेटिक धेरै कुरालाई चाहिँ यसले एनालाइसिस गरेर हाम्रो ब्याकग्राउन्डबाट चाहिँ हटाउँछ, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ राख्छ हैन। सो एकछिन हामी वेट गरौँ अनि मात्रै हामीले चाहिँ रिजल्ट यसको हेर्न सक्छौँ। सो यो तरिकाबाट चाहिँ जुन मैले चाहिँ सिलेक्ट सब्जेक्ट गरेँ, सो यसले आफै एनालाइज गरेर हाम्रो चाहिँ फोटोको जुन चाहिँ त्यो सिलेक्सन पार्ट गरेको छ हैन। सो हामी हेर्न सक्छौँ जुन जति जहाँ जहाँ चाहिँ जुन सिलेक्टेड छ यो पार्ट चाहिँ हाम्रो चाहिँ कटेर आउँछ र हामी यहाँ हेर्न सक्छौँ यहाँ जुन तल्लोपट्टिको जुन भाग छ यसमा चाहिँ नचाहिने कुराहरू पनि यहाँ आएको छ। अब यसलाई हामी के गर्छौँ त्यसलाई हामीले चाहिँ माइनसमा क्लिक गर्छौँ र माइनसमा क्लिक गरिसकेपछि मैले चाहिँ अब यसलाई तान्छु। अब हेर्नु होला यो तरिकाबाट मैले चाहिँ तलको जति पनि अनवान्टेड पार्ट्सहरू छ त्यो सबलाई मैले चाहिँ हटाएँ। प्लसमा हामीले चाहिँ के रहेको छ त्यहाँ चाहिँ जुन हाम्रो अलिकता पार्ट चाहिँ मिसिङ छ, सो मैले चाहिँ यसलाई पनि मैले चाहिँ प्लस गरेँ। सो यसमा चाहिँ यो ब्याकग्राउन्डसँग मर्छ भने त्यो पुरै आयो। सो यति सिलेक्सन भइसकेपछि मैले चाहिँ क्लिक गरेँ यसमा। अब हेर्नु होला अब चाहिँ जुन हाम्रो यो जुन फोटो रहेको छ यसको चाहिँ प्रोपर जुन ब्याकग्राउन्ड छ त्यो हाम्रो चाहिँ सब्जेक्टबाट चाहिँ हटेको छ। अब यसको चेक गर्नको लागि म चाहिँ सोलिड कलरमा गएँ र अब सोलिड कलरबाट हामी चाहिँ यसलाई मल्टिपल कलर्समा हेर्न सक्छौँ। जस्तै मैले चाहिँ रेडमा गरेँ भने प्रोपर भिजिबल छ, व्हाइटमा गरे पनि चाहिँ यसको लुक चाहिँ जुन चाहिँ त्यो चाहिँ प्रोपर भिजिबल छ। सो यो तरिकाबाट हामी चाहिँ अब यो चाहिँ हुन त यो सिलेक्सनको पार्ट भयो, त यो सबबाट पनि हाम्रो चाहिँ जुन ब्याकग्राउन्ड र जुन चाहिँ सब्जेक्ट हुन्छ त्यसलाई हामी चाहिँ सेपरेट गर्न सक्छौँ। र यहीँलाई इफेक्ट गरेर हामी चाहिँ जुन हाम्रो हुन्छ नि त्यो के भन्छ त ब्याकग्राउन्डलाई ब्लर गर्ने त्यो इफेक्ट हामी चाहिँ क्रिएट गर्न सक्छौँ। जस्तै अब हेर्नु होला यो जुन हाम्रो जुन लेयर छ हैन, मैले चाहिँ यसको दुईवटा डुप्लिकेट गरेँ र जुन तलपट्टि रहेको छ यसको चाहिँ जुन हाम्रो क्लिपिङ मार्क छ त्यसलाई मैले चाहिँ हटाइदिएँ र म फेरि यसमा क्लिक गरेँ। तर त्यसपछि हामी चाहिँ पढेको थियौँ त्यो दिनको हामी चाहिँ फिल्टरमा गएर यहाँ चाहिँ जुन ब्लर अप्सन रहेको छ यसमा हामी चाहिँ क्लिक गर्छौँ भने र यसमा हामी चाहिँ गसियन ब्लरमा जान्छौँ भने हाम्रो चाहिँ जुन ब्याकग्राउन्डको पार्ट छ त्यो चाहिँ ब्लर भइदिन्छ। अब हेर्नु होला हामीले चाहिँ जति सिलेक्ट गर्छौँ हैन, जति बढाउँछौँ यहाँ चाहिँ रेडियस त्यति ब्लर हुन्छ। जस्तै यो चाहिँ नर्मल हो, यसमा चाहिँ ब्लर केही पनि छैन र मैले चाहिँ यसलाई 3% जति गरेँ हैन, त्यसपछि 6% जति गरेँ र यसमा चाहिँ 60% जति गरेँ। सो यसमा हामी चाहिँ जति पर्सेन्टसम्म गर्छौँ त्यतिसम्म चाहिँ के हुन्छ त्यो चाहिँ ब्याकग्राउन्ड इन्क्रिज हुँदै जान्छ हैन। सो यो तरिकाबाट चाहिँ के हुन्छ त हाम्रो जुन फोटोको जुन ब्याकग्राउन्ड छ त्यो चाहिँ ब्लर हुँदै जान्छ। सो यो तरिकाबाट हामी चाहिँ यो इफेक्ट पनि क्रिएट गर्न सक्छौँ। अब हामीसँग मैले चाहिँ जस्ट चाहिँ तपाईँलाई एक्सप्लेन गर्छु। जस्तै अब चाहिँ तपाईँ धेरै पोस्टरहरूमा हेर्नुहुन्छ जुन टेक्स्ट हुन्छ नि त्यो चाहिँ हाम्रो चाहिँ फोटोको चाहिँ ठ्याक्कै पछाडि हुन्छ। त्यो कसरी हुन्छ त जस्तै मैले चाहिँ एउटा टेक्स्ट मैले राखेँ हैन र म चाहिँ के गर्छु त अब यसलाई म चाहिँ तपाईँलाई ठुलो गरेर हेराउँछु। सो मैले चाहिँ यो लेखेर मैले चाहिँ कन्ट्रोल टी गरेँ र अब चाहिँ मैले चाहिँ यसलाई स्केल गरेँ, यानि कि जुन हाम्रो यो सानो साइज रहेको छ यसलाई मैले चाहिँ ठुलो बनाएँ र अब मैले चाहिँ यसलाई अझै मैले चाहिँ माथि गरेँ र अब म के गरेँ, यो जुन हाम्रो चाहिँ दुईवटा जुन लेयर छ हैन, मैले चाहिँ यसको बिचमा मैले चाहिँ यसलाई राखेँ। र अब चाहिँ के गरेँ त मैले यो जुन हाम्रो रहेको छ नि मैले चाहिँ यसलाई ठ्याक्कै मैले चाहिँ तलपट्टि राखेँ। सो के भयो त यो चाहिँ यसको चाहिँ ठ्याक्कै तलपट्टि आइदियो हैन। सो यो तरिकाबाट हामीले चाहिँ जुन हाम्रो एउटा जुन ट्रेन्डिङ इफेक्ट छ फोटोको पछाडि चाहिँ जुन टेक्स्ट राख्ने त्यो चाहिँ हामी चाहिँ यो तरिकाबाट हामी चाहिँ इजिली गर्न सक्छौँ। सो यो चाहिँ भइदियो। अब यही तरिकाबाट चाहिँ तपाईँले मल्टिपल लाइक अब जुन एउटा जुन रहेको छ ग्रेडियन्ट हैन, जुन कि हामी चाहिँ लेयर्समा पढेको छौँ। सो हामीले चाहिँ यहाँ गएर फर इक्जाम्पल मलाई चाहिँ रेड चाहियो वा मलाई चाहिँ छुट्टै टाइपको चाहियो। फर इक्जाम्पल म चाहिँ अहिलेको लागि म चाहिँ यसमा ब्ल्याक कलर एप्लाई गर्छु, किनभने ब्ल्याक चाहिँ अलिकता भिजिबल हुन्छ र हामीलाई चाहिँ हेर्नमा पनि बेटर लाग्छ। सो मैले चाहिँ ब्ल्याक गरेँ वा चाहिँ तपाईँ अदरवाइज व्हाइट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिलेको लागि मैले चाहिँ यसमा व्हाइट कलर एप्लाई गरेँ एन्ड एगेन हामीले चाहिँ यसलाई क्लिक गरौँ, ओके गरौँ र हामी चाहिँ यसलाई के गरौँ, त्यो जुन हाम्रो चाहिँ जुन सबभन्दा पछाडिको रहेको छ मैले चाहिँ यसलाई गरेँ र यसमा चाहिँ यो चाहिँ धेरै भिजुअल भयो। सो मैले चाहिँ यसको ओपासिटीमा गएर अलिकता मैले चाहिँ माइनस गरेँ। सो यो अलिकता हामी चाहिँ हेर्न सक्छौँ, अलिकता चाहिँ क्रिएटिभ टाइपको चाहिँ इफेक्ट दिन्छ। सो अल ओभर हेर्ने हो भने यो जुन माथिको जति पनि टुल्सहरू छ यो चारवटै टुल्स चाहिँ खास गरेर यो चाहिँ मुभ टुलको भइदियो, बाँकी यो तिनवटै टुल्स जुन रहेको छ नि यो सब सिलेक्सन गरेको छ। तपाईँ यसै सबलाई युज गरेर तपाईँ चाहिँ मल्टिपल इफेक्ट्सहरू डिफ्रेन्ट टाइप्स अफ फिचर्सहरू चाहिँ तपाईँ गर्न सक्नुहुन्छ हैन। मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ नै। जस्तै हाम्रो चाहिँ जुन एउटा यो फोटो रहेको छ यसलाई पनि यदि हामी चाहिँ जुन म्याग्नेट छ हैन यो तरिकाबाट गर्छौँ भने यसले चाहिँ अटोमेटिक हामी चाहिँ स्टार्ट गर्छौँ भने अटोमेटिक जुन जुन जहाँ जहाँ जे छ हैन अटोमेटिक हेर्नु होला यो चाहिँ डिटेक्ट गरे पुरै फोटोलाई यसले चाहिँ अटोमेटिक डिटेक्ट गर्छ। हामीले चाहिँ जस्ट माउसलाई त्यहाँसम्म पुर्याउनु छ र हामीले चाहिँ सिम्पल चाहिँ टच मात्रै गर्नु छ। हेर्नु होला यो चाहिँ पुरै अटोमेटिक चाहिँ सिलेक्टेड भइरहेको छ। यो सबै टुल्सहरू चाहिँ सिलेक्सन टुल्सहरू भयो न, यो सबलाई युज गरेर हामी चाहिँ आफ्नो फोटोको जुन ब्याकग्राउन्डको जुन पार्ट्सहरू छ त्यो सबलाई हामी चाहिँ इजिली रिमुभ गर्न सक्छौँ र यसबाट हामीले चाहिँ क्रिएटिभ इफेक्ट्सहरू भइदियो र खास गरेर चाहिँ जुन फोटोको जुन ब्याकग्राउन्ड छ त्यो सब हामी चाहिँ इजिली यो तरिकाबाट चाहिँ हामी युटिलाइज गरेर हैन हामी चाहिँ युज गर्न सक्छौँ। सो यो कुरा भइदियो तपाईँको सिलेक्सनको पाथको कुराहरू। सो तपाईँहरू चाहिँ यो सबलाई प्र्याक्टिस गर्नु होला। अब यो टुल हेर्नमा चाहिँ धेरै चाहिँ इजी छैन, तर यसको चाहिँ एक्चुअलमा चाहिँ तपाईँलाई प्र्याक्टिस हुनु पर्यो अनि मात्रै चाहिँ तपाईँले प्रोपर ब्याकग्राउन्डलाई रिमुभ र कटिङ गर्न सक्नुहुन्छ। र यो हेर्नु होला जुन मैले चाहिँ टेक्स्ट हालेँ होइन, यो चाहिँ ठ्याक्कै चाहिँ यसको तलपट्टि रहेको छ। अब म यसलाई चाहिँ कपी गरेर मैले चाहिँ एन्टर गरेर म चाहिँ यसलाई अगेन पेस्ट गरेँ र म जति ठुलो बनाउँदै जान्छु नि यो चाहिँ ठ्याक्कै यसको चाहिँ पछाडि रहेको छ। सो यसले जुन हाम्रो चाहिँ जुन फ्रन्ट इमेज छ त्यसमा चाहिँ केही पनि इफेक्ट पार्दैन। हेर्नु होला मैले चाहिँ यति लेयर क्रिएट गरेँ होइन, र यो सब चाहिँ यसको पछाडिमा छ भने हाम्रो चाहिँ फोटो हेर्नमा पनि प्रोफेसनल लाग्छ र यो तरिकाबाट हेर्नु होला कति बेटर चाहिँ इफेक्ट बनेको छ। र यसैलाई मैले चाहिँ क्लोन गरेँ र यो सब हाम्रो चाहिँ टेक्स्ट नै रहेको छ। र यसैमा यदि हामीले चाहिँ ब्लेन्डिङ मोडमा गएर यसमा हामी चाहिँ अझै केही क्रिएटिभिटी हाल्छौँ, जस्तै मैले चाहिँ अब ओभर भ्यूमा गयो भने यस्तो टाइपको लुक आइदियो होइन, सफ्ट लाइटमा यस्तो आयो भने जुन मुभिजको पोस्टर हुन्छ नि त्यो सब पनि यही इफेक्टहरूलाई युज गरेर चाहिँ क्रिएट हुन्छ। र यो जुन हाम्रो चाहिँ के भन्छ यसलाई हामी चाहिँ ब्लेन्डिङ अप्सन भन्छौँ। यसमा चाहिँ धेरैवटा फिचर्सहरू छ, जस्तै अब डार्कनमा यस्तो भयो, मल्टिप्लाईमा यस्तो भयो। सो हामी चाहिँ यो सबलाई मर्ज गरेर यो सबलाई युज गरेर हामी चाहिँ पर्फेक्ट डिजाइन्सहरू हामी चाहिँ तयार पार्न सक्छौँ। र यहाँ चाहिँ अलरेडी चाहिँ धेरै अप्सन्सहरू रहेको छ। सो तपाईँहरू चाहिँ यसलाई एक्सप्लोर गर्नुहोस्, यसमा चाहिँ एक्सपेरिमेन्ट गर्नुहोस् र त्यसपछि चाहिँ आफ्नो डिजाइनलाई अझै क्रिएटिभिटी गर्नुहोस्, अझै बेटर बनाउनुहोस्। यहाँ चाहिँ अलरेडी धेरै छ होइन, मलाई चाहिँ अब चाहिँ जुन बेटर लाग्छ, जस्तै अब ओभरले र soft light is better. So मैले चाहिँ सफ्ट लाइटमा मैले चाहिँ गएँ र मैले चाहिँ यसलाई अगेन मैले चाहिँ के गरेँ त मैले चाहिँ लार्ज गरेँ। सो यो लार्ज भइसकेपछि अझै चाहिँ बेटर भयो होइन। र त्यसपछि यो जुन रहेको छ मैले चाहिँ तपाईँलाई अघि एउटा कुरा एक्सप्लेन गरेको थिएँ, जस्तै अब यो जुन हाम्रो अप्सन रहेको छ जसलाई हामी चाहिँ क्रिएट न्यू फिल वा एडजस्टमेन्ट लेयर भन्छौँ, यसमा चाहिँ तपाईँ गएर चाहिँ तपाईँले कलर करेक्सनको टुल्सहरू पनि पाउनुहुन्छ। सो यहाँ चाहिँ हामीसँग चाहिँ ब्राइटनेस एन्ड कन्ट्रास्ट रहेको छ। सो मैले चाहिँ यसमा क्लिक गर्छु र यसलाई हामीले चाहिँ सबभन्दा टपमा राख्नु हो। यदि यो चाहिँ सबभन्दा टपमा हुन्छ भने यसको तल चाहिँ जतिवटा लेयर्सहरू हुन्छ सबैमा चाहिँ यो अटोमेटेड वर्क गर्छ। सो मैले चाहिँ यो जुन कन्ट्रास्ट रहेको छ, मैले चाहिँ यो जुन कन्ट्रास्ट जुन छ होइन यसलाई चाहिँ तपाईँ अब प्लस गर्नुहोस्, जस्तै मैले चाहिँ माइनस गरेँ पनि यो चाहिँ अलिकति चाहिँ क्लिन र चाहिँ क्रिमी टाइपको चाहिँ इफेक्ट यसले गरियो हैन। र यसले हामी चाहिँ कन्ट्रास्टलाई बढाउँछौँ भने यो चाहिँ एचडीआर र बढी सार्पेन टाइपको चाहिँ भइदिन्छ। सो तपाईले चाहिँ यो कुरालाई चाहिँ अलिकति एडजस्ट गरेर तपाईले कतिमा चाहिँ के के कुरा चाहियो त्यो बेसिसमा चाहिँ तपाई चाहिँ यो गर्न सक्नुहुन्छ। प्लसमा अब ब्राइटनेस चाहिँ तपाई बढाउनुहुन्छ भने बढी हुन्छ, घटाउनुहुन्छ भने घट्छ। र तपाईले यो दुइटै गर्न चाहिँ अब राम्रो लाग्दैन र तपाईले चाहिँ बेटर गर्नुभयो भने, बेटर गर्नु भएन भने तपाईले चाहिँ एउटा अझै अप्सन छ जुन कि रहेको छ अटो। सो मैले चाहिँ अटोमा क्लिक गरेँ र अब यसले चाहिँ अटोमेटिक एनालाइसिस गरेर जुन हाम्रो चाहिँ फोटो छ यसलाई चाहिँ कलर ग्रेडिङ गर्छ। अब हेर्नु होला, यसले चाहिँ अटोमेटिक कलर करेक्सन गरिसक्यो। अब यही तरिकाबाट हामीसँग अन्य अर्को अप्सन पनि रहेको छ जसलाई हामी चाहिँ भन्छौँ भाइब्रेन्स। सो भाइब्रेन्समा गएर चाहिँ तपाईँले दुईवटा अप्सन पाउनुहुन्छ। एउटा छ सेचुरेसन, जसले चाहिँ तपाईँको फोटोको चाहिँ के गर्छ, त्यसले चाहिँ तपाईँको फोटोलाई या त पुरै ब्ल्याक एन्ड व्हाइट गर्छ या यसले चाहिँ पुरै हाई क्वालिटीमा चाहिँ यसले डिटेलिङ यसमा चाहिँ राख्छ। र यो जुन हाम्रो छ जुन भाइब्रेन्स, यसबाट चाहिँ माइनसमा चाहिँ यसको भाइब्रेन्ट कम हुन्छ, प्लसमा चाहिँ ज्यादा चाहिँ प्लस हुन्छ। सो तपाईँले चाहिँ भाइब्रेन्सलाई अलिकति बढी राख्नुहुन्छ भने तब पनि हुन्छ, तर सेचुरेसनलाई मिनिमम नै राख्नु होला, किनभने यदि चाहिँ तपाईँको फोटोमा यो जुन सेचुरेसन छ यो चाहिँ बढी हुन्छ भने तपाईँको जुन फोटोको जुन क्वालिटी छ त्यसलाई धेरै नै इफेक्ट पार्छ। सो हामीले जहिले पनि भाइब्रेन्सलाई मात्रै युज गर्ने र सेचुरेसनलाई हटाइदिने। सो हामी यो तरिकाबाट हेर्न सक्छौँ होइन, यो जुन हाम्रो लेयर छ यो हाम्रो चाहिँ मेन इमेज भइदियो। यो चाहिँ हामी चाहिँ यसको जुन ब्याकग्राउन्डमा टेक्स्ट हाल्यो होइन, त्यही टेक्स्टहरू छ, मल्टिपल टाइम मैले चाहिँ कपी पेस्ट गरेँ, यो कुरा भइदियो। त्यसपछि यो जुन हाम्रो जुन एभबको जुन जसलाई हामीले चाहिँ सिलेक्सन गरेर हामीले चाहिँ जसको ब्याकग्राउन्ड हटायो त्यो कुरा रहेको छ। र यो चाहिँ अलरेडी यो जुन ब्राइटनेस र त्यसपछि यो जुन भाइब्रेन्स छ त्यो कुरा छ। अब यसमा चाहिँ हामी अझै एउटा इफेक्ट हालौँ, जस्तै म चाहिँ अब प्लसमा गएँ र एउटा न्यू लेयर क्रिएट भयो र यो लेयर्सलाई मैले चाहिँ यो जुन हाम्रो यो चाहिँ हाम्रो यो जुन टेक्स्ट र जुन इमेज रहेको छ नि यसको बिचमा मैले चाहिँ राखेँ। अब म चाहिँ के गर्छु, म चाहिँ ब्रसमा गएँ र यसमा हामी चाहिँ डिफ्रेन्ट कलर एप्लाई गरौँ। जस्तै म चाहिँ अब यसमा चाहिँ अलिकता चाहिँ के भने त अलिकता ग्रिनी टाइपको जुन हुन्छ नि येलो टाइपको यो कलर हामी चाहिँ एप्लाई गरौँ। सो मैले चाहिँ यो कलर मैले चाहिँ सिलेक्ट गरेँ र यसको साइज हामीले चाहिँ अब म्यानेज गर्नुपर्छ। जस्तै अब यतिमा चाहिँ यो बढी चाहिँ भिजिबल भएन, यो साइज धेरै नै सानो भयो। हामीले चाहिँ के गर्यो, यसमा हामी राइट क्लिक गरौँ, साइजलाई बढाऊ एन्ड हार्डनेसलाई 0% नै राखौँ र हामी चाहिँ यसमा क्लिक गरौँ। सो हामी हेर्न सक्छौँ होइन, यस मैले चाहिँ बढी क्लिक गरेँ। सो यो चाहिँ अलिकता इस्यु आयो। हामीले चाहिँ ठ्याक्कै वान टाइम होइन जुन हाम्रो सेन्टर रहेको छ मैले चाहिँ यहाँ क्लिक गरेँ र हाम्रो चाहिँ जुन लाइट छ यो लाइट आइदियो। अब यो लाइटलाई पनि म चाहिँ ब्लेन्डिङ मोडमा गएर होइन यहाँ चाहिँ धेरैवटा अप्सन्सहरू रहेको छ र हेर्न सक्छु होइन। हामीले चाहिँ अब जुन जसमा चाहिँ जान्छौँ, जस्तै अब यसबाट चाहिँ हेर्नु होला अलिकता चाहिँ एफेक्ट्स टाइपको चाहिँ लुक आउँछ जुन कि चाहिँ प्रोपर मुभीको लुक दिइरहेको छ। त्यसपछि हामी स्क्रिनमा जान्छौँ भने स्क्रिनबाट पनि चाहिँ अलिकता सिनेमेटिक टाइपको सर्ट आएको छ। सो यो तरिकाहरूबाट हामीले चाहिँ युज गरेर हामी चाहिँ एउटा पर्फेक्ट मुभी पोस्टर बनाउन सक्छौँ। हेर्नु होला यही सबलाई युज गरेर क्रिएटिभ पोस्टर्सहरू बन्छ। अब यस्तो होइन कि मात्रै मुभीकै गर्ने, मुभीमा चाहिँ खास गरी यो सबको चाहिँ धेरै युज भएको छ। सो मैले चाहिँ तपाईँलाई एक्सप्लेन गरेँ। अब मैले चाहिँ यहाँ चाहिँ ठ्याक्कै मैले चाहिँ एउटा सेप मैले चाहिँ ड्र गरेँ र यसमा म अझै एउटा टेक्स्ट हाल्छु होइन, लाइक यसमा हामी कलर चाहिँ जुन हाम्रो ब्ल्याक रहेको छ यसमा हामी चाहिँ ब्ल्याक कलरलाई सिलेक्ट गरौँ र त्यसपछि हामीले चाहिँ जहाँ लेख्नु छ त्यहाँ मैले चाहिँ लेखेँ आफ्नै ब्रान्डको नाम स्किल दरबार र फेरि म चाहिँ यसलाई सिलेक्ट गरेर कन्ट्रोल टीबाट चाहिँ यो होल जुन रहेको छ नि यो चाहिँ सिलेक्ट भइदिन्छ। त्यसपछि हामीले चाहिँ यसलाई ड्र गरेर हामी यसलाई माथि ल्याउन सक्छौँ। सो यहाँ हेर्नु होला यो चाहिँ अलरेडी चाहिँ के भयो त, अब हामीले चाहिँ जति साइजमा चाहियो त्यति साइजमा हामी चाहिँ ल्याएर यसलाई एडजस्ट गर्न सक्छौँ। यो चाहिँ के भयो त हाम्रो चाहिँ ड्र भइदियो। हेर्नु होला अब हामीले चाहिँ कुनै एउटा सानो टेक्स्ट लेख्नु छ भने म चाहिँ के गर्छु, त्यो जुन हाम्रो टेक्स्ट रहेको छ मैले यसलाई कन्ट्रोल जेबाट म चाहिँ यसको क्लोन बनाएँ र यसमा हामी चाहिँ लेख्न सक्छौँ स्टोरी एन्ड कन्सेप्ट र यो साइड र यो साइड। सो यो एउटा तपाईँ चाहिँ अब एल्बम फोटो बनाउनुहुन्छ त्यसमा वा कुनै क्रिएटिभ पोस्टर्सहरू भइदियो, कुनै एड डिजाइन्सहरू भइदियो होइन, त्यो सबैमा चाहिँ तपाईँ यो टुललाई युज गर्न सक्नुहुन्छ। अब हेर्नु होला कति बेटर वेमा चाहिँ हामीले यो जुन आजको यो जुन हामी गऱ्यौँ नि यो भयो। अब हेर्नु होला मैले चाहिँ माथिमा चाहिँ यो राखिदिएँ।
यो चाहिँ अलरेडी अब चाहिँ हेर्नमा चाहिँ कतिको पर्फेक्ट लागिरहेको छ। यहाँ चाहिँ स्पेलिङ मिस्टेक भएको छ कन्सेप्टको चाहिँ CONCEP, यहाँ चाहिँ टी हुन्छ, यहाँ चाहिँ why press भएको छ। सो हामी यसलाई चेन्ज गर्ने एन्ड रेडी। अब यसलाई चाहिँ तपाईँ मुभीको पोस्टर बन्नुहोस् वा के भन्नुहोस्, हामीले चाहिँ अब बेसिक जुन हाम्रो सिलेक्सन टुल्सहरू छ त्यो सबलाई युज गरेर हामी चाहिँ यो टाइपको चाहिँ बनाउन सक्छौँ। र यसमा हेर्नु होला तपाईँ कलर हेर्नुहोस्, करेक्सन हेर्नुहोस्, जे सब चाहिँ धेरै बेटर छ। तपाईँ माथि चाहिँ एउटा लोगो हाल्नुहोस्, केही सब गर्नुहोस् and you are ready. So हामीले चाहिँ अब बेसिक सिलेक्सनबाट हामीले चाहिँ यस्तो टाइपको चाहिँ हामी चाहिँ इफेक्टहरू बनाउन सक्छौँ। सो मैले चाहिँ तपाईँलाई आज चाहिँ यो जुन हाम्रो माथिको जुन टप 4 टुल्सहरू रहेको छ, मैले चाहिँ यो चारवटा टुल्सको बारेमा एक्सप्लेन गरेँ। फेरि हामी चाहिँ अर्को क्लासमा चाहिँ अघिको जति पनि टुल्सहरू रहेको छ यो सबलाई चाहिँ पनि पढ्छौँ। सो आजको यो क्लास चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो वा केही कन्फ्युजन छ केही छ भने अब चाहिँ तपाईँहरू चाहिँ माइक अनम्युट गरेर भन्नु होला। अब हामी चाहिँ अलिकता Q&A session हामी चाहिँ स्टार्ट गरौँ। ओके, सो आजको क्लास कतिको इफेक्टिभ लाग्यो र के के कहाँ कहाँ डाउट छ, के के छ, अब चाहिँ सबैजना माइक अनम्युट गरेर भन्नु होला। हेलो,
त्यही त सर, जस्तै यो गराउँदाखेरि नि मैले के अनुभव गरेँ नि, यो गराउँदाखेरि मैले यो काम गरेँ होइन, तपाईँहरू आफ्नोमा गर्नुहोस् भने प्रत्येक स्टेप वाइज गर्दै गयो भने अलिक टाइम त लाग्छ, हामीसँग टाइम पनि हुन्छ, एक घन्टा सिकिन्छ कि।
हजुर,
अब यो त टिभी हेरेको जस्तै भयो ल ल जस्तो लाग्यो।
मैले त एभ्री स्टेपको एक्सप्लेन त गरेँ नि यसमा।
यो त प्र्याक्टिकल
मैले त यस्तो त छैन कि मैले चाहिँ रोकेर मैले चाहिँ सबै कुरा गरेँ।
होइन, एक्सप्लेन त गर्नुभयो र हामीलाई गर्न फेरि आउँदैन कि त्यस्तो त्यो कुरा भन्दै जस्तै कि तपाईँ।
यस्तो तपाईँले धेरै राम्रो कुरा भयो। स्टार्टिङमा फर्स्ट टाइम हेर्दा चाहिँ गाह्रो हुन्छ, त्यही भएर चाहिँ तपाईँ यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ र त्यही भिडियोलाई हेरेर पज गरेर आफै प्र्याक्टिस गर्नुहुन्छ भने त्यो चाहिँ इफेक्टिभ हुन्छ। मैले चाहिँ तपाईँलाई अघि नै भनेँ नि, हेर्नुमा चाहिँ धेरै सिम्पल लाग्छ, तर जब चाहिँ तपाईँ यसको प्र्याक्टिस गर्नुहुन्न भने त्यो यो चाहिँ गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ तपाईँ रेकर्डेड भिडियो पनि पाउनुहुन्छ, त्यसले चाहिँ एक दुईपल्ट रिपिट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् अनि मात्रै बुझ्नुहुन्छ। तपाईँ यस्तो सोच्नुहुन्छ कि कुनै पनि सरले चाहिँ वान टाइममै चाहिँ भनेर तपाईँले गर्नुहुन्छ भने त्यो चाहिँ गाह्रो छ। र मैले चाहिँ एभ्री स्टेपको मैले चाहिँ स्लोली चाहिँ तपाईँले सबैको ब्रेकडाउन गरेँ, तर तपाईँसँग प्र्याक्टिस छैन भने त्यो चाहिँ बुझ्नमा चाहिँ अलिकता चाहिँ कस्तो न कस्तो फिल हुन्छ र त्यहीलाई चाहिँ तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने बेटर हुन्छ। सो तपाईँले चाहिँ अब एकैछिन 2-4 मिनटपछि यसको रेकर्डेड भिडियो पनि आउँछ, भिडियोजलाई फुल वाच गर्नु, कहाँ कहाँ के के स्टेप छ नि त्यसलाई फलोअप गर्नु, अनि चाहिँ तपाईँ बल्ल चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले धेरै राम्रो कुरा भन्नुभयो, हेर्नमा चाहिँ मुभी जस्तै लाग्छ, त अनलाइन क्लासमा त्यस्तै हुन्छ। तपाईँले चाहिँ प्र्याक्टिस गर्नु, केही कुरा भएन हामीलाई चाहिँ प्रोजेक्ट सेयर गर्नुहोस्, हामी चाहिँ त्यसमा गाइडेन्स गर्छौँ अनि हामी चाहिँ बिस्तारै बिस्तारै सिक्छौँ। सो यसको जुन छ
अनि सर अलिकति बोल्दाखेरि अलिकति एकदम त्यति फास्ट नभएर म पनि बोल्नमा फास्टै छु। मलाई किन सरले भन्नुहुन्छ कि अलिकति बिस्तारै बिस्तारै बोल्नु भनेर। त्यो नयाँ नयाँ अलिकति अलिकति स्पिड,
यस्तो क्लासमा त ठिकै छ नि, के बढी स्पिड भयो र?
अलिकति बढी स्पिड भयो अलिकति।
कुनै कुनै ठाउँमा चाहिँ हजुरले चाहिँ छिटो छिटो टुल्सहरूको बारेमा भन्नुभयो, त्यहाँ अलि अब बुझ्न त रेकर्डेडमा बुझिहाल्छ।
हजुर, होइन जुन चाहिँ जुन हजुर
र त्यहीँ अर्को कुरा के छ नि सर, जस्तै हजुरले कुनै एउटा टास्क दिनुहुन्छ, जस्तै आज यो सिकाउनु भयो सबै यही रिलेटेड एउटा टास्क दिनुहुन्छ, त्यो भोलि हामी गरेर अनि हजुरले सबमिट गरेपछि त्यसमा डाउट अलिक क्लियर पनि हुन्छ सर मेरो हिसाबले।
हजुर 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 हजुर, त्यो त गर्नुपर्छ। मैले चाहिँ तपाईँलाई कलमै भनेको थिएँ, जुन दिन हामी चाहिँ जे कुरा गर्छौँ तपाईँहरू चाहिँ गर्नु होला, प्र्याक्टिस गर्नु होला र हामीलाई सेयर गर्नु होला। त्यसमा केही कन्फ्युजन छ भने हजुर
अनि अर्को कुरा सर, हिजोको रेकर्डेड भिडियो मलाई पाएन, हिजो मेरो क्लास पनि छुटिसकेको थियो।
म पठाइदिइहाल्छु तपाईँलाई। यो आजको क्लास सम्बन्धी केही कुरा छ भने हामी त्यो डिस्कस गरौँ अहिले। अब यस्तो
एउटा ब्लोवर टुल अनि थियो सर, त्यो अलिकति मलाई कन्सेप्ट क्लियर भएन, ब्लोवर टुल के भन्नुभयो?
यो त अहिले हामी क्विक सिलेक्सन टुलको बारेमा पढ्यौँ, यो टुल भन्दै हुन्छ कि कुन?
होइन,
पहिला जुन छ नि यो फोटोवाला छ नि, त्यो
हजुर,
टुलभित्र नै टुल राख्नु
फोटो कसरी लाउने? जस्तै कि तपाईँले एउटा फोटो लाउनु भयो होइन, हामीले यो फोटो कसरी लाउने, त्यो मतलब कुन अप्सनबाट थिच्यो भने फोटो आउँछ?
त्यो त तपाईँले आफ्नो जुन चाहिँ तपाईँको ग्यालरी छ वा फाइल ब्राउजर छ त्यसैलाई ओपन इन्टु फोटोसपमा गर्नु, त्यो त अटोमेटिक ओपन भइहाल्छ त।
ए ए ब्राउजरमा
यो त मैले चाहिँ क्यामेराबाट क्लिक गरेको, यो चाहिँ फोटो त रहेको छ। त्यो फोटोलाई इम्पोर्ट गर्ने मैले चाहिँ तपाईँले फर्स्ट डेमै सिकाएको थिएँ। तपाईँको चाहिँ ग्यालरी छ, फाइलमा छ, त्यसलाई ड्र्याग गरेर यसमा राख्नुहोस् भयो।
होइन,
त्यति कुरा गर्नु पर्छ यसमा।
त्यसपछि फोटो लाउने, अनि फोटो लगाएपछि त्यो फोटोको साइज घटाउने बढाउने त भन्नुभयो सबै।
हजुर, त्यो सब तपाईँको हिसाबमा चाहिँ तपाईँ के पर्पजको लागि गर्नुहुन्छ, सबैको चाहिँ साइज फरक फरक हुन्छ, तपाईँलाई पनि थाहा छ।
अनि त्यो
सो त्यही हिसाबले चाहिँ अब तपाईँले कुन साइजको छ के के छ त्यो सब गरेर डिजाइनिङ गर्नु सक्नुहुन्छ। त्यो सब प्र्याक्टिस गर्दै गर्नु, कति केही अप्ठ्यारो हुन्छ भने मलाई म्यासेजमा छोड्नु होला, म चाहिँ त्यो रिप्लाई नै गर्छु चाँडै, वा कुनै ठुलो इस्यु छ भने हामी लाइभ क्लासमा त्यसलाई डिस्कस गर्छौँ। अब त एकपल्ट चाहिँ प्र्याक्टिस
हुन्छ
जस
गर्नुहोस्, केही कतै कतै आउँछ भने मलाई भन्नु होला।
हुन्छ।
जस्तै जस्तै कुनै टास्क दिनु न सर, टास्क दिएपछि क्लियर हुन्छ क्या आफैले त्यो गर्न मिल्छ।
मैले चाहिँ तपाईँलाई अघि पनि भनेको थिएँ कि हामी चाहिँ जस्तै अब त्यो दिन हामी चाहिँ जस्ट टुल्सहरूको बारेमा मात्रै बुझ्यौँ, अहिले हामी यो प्र्याक्टिस गऱ्यौँ भने तपाईँ पनि यस्तै टाइपको केही सिमिलर गरेर मलाई सबमिट गर्नुहोला। जुन हामी चाहिँ यो क्लासमा गऱ्यौँ त्यही टाइपको गर्नु। अलिकता लाइक मैले चाहिँ यस्तो टाइपको कन्सेप्ट बनाएँ होइन, तपाईँसँग कुनै डिफ्रेन्ट टाइपको अफ डिजाइन छ, कन्सेप्ट छ भने तपाईँ त्यो गर्नुहोस्। जस्तै आज हामी चाहिँ सिलेक्सन टुलको बारेमा गऱ्यौँ होइन, सो सिलेक्सन टुलबाट हामीले चाहिँ के कस्तो बनाउन सक्छौँ भने मैले चाहिँ एउटा प्रोजेक्ट मैले चाहिँ गरेँ। तपाईँ पनि यही टुल्सहरूलाई युज गरेर केही राम्रो केही न्यू कुरा गर्नु र हामीले चाहिँ सबमिट गर्नु, वा त्यो पनि अब आइडिया छैन भने जुन हामीले लाइभ क्लासमा जुन हामी गऱ्यौँ यस्तै चाहिँ तपाईँ पनि गरेर यही डिजाइनलाई सबमिट गर्नुहोला। अनि बिस्तारै बिस्तारै चाहिँ तपाईँलाई पनि प्र्याक्टिस हुन्छ। सो यो जुन हामीले चाहिँ जुन डिजाइन गऱ्यौँ, तपाईँहरू यसको चाहिँ रेकर्डेड भिडियोलाई हेरेर र आफू पनि केही कन्सेप्ट छ भने त्यसलाई युज गरेर यसैलाई चाहिँ अब यो पोस्टर यस्तै बनाउनुहुन्छ भने धेरै राम्रो र यसबाट पनि झन् बेटर डिजाइन गर्नुहुन्छ भने त्यो पनि एकदम राम्रो कुरा। सो तपाईँ यो सब गरेर हामीलाई चाहिँ सबमिट गर्नुहोला। यही डिजाइनलाई अलिकता मोडिफाई हुन्छ वा केही बेटर हुन्छ भने त्यो गरेर मलाई चाहिँ पर्सनली म्यासेज गर्नुहोला। अझै केही डाउट केही छ भने भन्नुहोला।
तर एकचोटि जुन मेरो आइप्याडमा डाउनलोड गरेको छु नि, त्यो एकचोटि सेयर गरेर हेराउनु मिल्थ्यो कि सर त्यो छोटा अलिकति?
यस्तो छ सर, यस्तो छ कि तपाईँलाई पनि थाहा छ अपरेटिङ सिस्टम फरक हुन्छ भने कुरा त्यही छ, त्यो कुनै कतै न कतै लुकेको होला वा त्यसको चाहिँ केही होला। अब हामीसँग विन्डोज र हामी चाहिँ म्याक युज गरेको छौँ, ल्यापटपमा चाहिँ अलवेज भिजिबल छ होइन, र हामीले चाहिँ फोनमा युज गरेको छैनौँ। सो मलाई चाहिँ अब एक्ज्याक्ट त्यसको थाहा भएन, तर जुन चाहिँ तपाईँ फोटो सेन्ड गर्नुभयो भने त्यसमा सबै टुल्सहरू छ, कुनै साइडमा त्यसको आइकन होला केही होला। सो तपाईँ एकपल्ट त्यसलाई गर्नु, सफ्टवेयर सेम सेम छ, टुल्सहरू सबै सेम छ, अलिकति आइकन फरक छ, त्यो चाहिँ अब अपडेटेड भएर, किनभने विन्डोज र म्याकमा अलरेडी चाहिँ कुराहरू चाहिँ अलिकता चाहिँ फरक छ। त्यो तपाईँ एकपल्ट चाहिँ युट्युबमा पनि हेर्नुहोला। जस्तै अब हामीसँग विन्डोज र म्याकको डिभाइसेसहरू छ, सो यसमा हामीले चाहिँ थाहा छ र हामीले चाहिँ आइप्याडमा युज गरेको छैनौँ, किनभने अब डिजाइनिङको जुन ठुलो ठुलो टास्कहरू हुन्छ त्यो सबको लागि हामीले चाहिँ पिसी नै युज गर्नुपर्छ।
हुन्छ।
बेसिकको लागि आइप्याड is better, तपाईँलाई चाहिँ ड्रोइङ गर्नु छ, किनभने त्यसमा चाहिँ पेन पनि पाउँछ। सो तपाईँलाई लोगो डिजाइनिङ गर्नुको लागि, फ्री ड्रोइङ गर्नुको लागि त्यो पेनले चाहिँ धेरै इफेक्टिभ गर्छ। र जतिखेर चाहिँ ठुलो ठुलो प्रोजेक्टहरू आउँछ त्यो सब हामीले चाहिँ पिसीबाट नै गर्नुपर्छ। सो तपाईँले त्यहीँबाट प्र्याक्टिस गर्नुहुन्छ भने धेरै राम्रो। र मैले चाहिँ तपाईँलाई एउटा अल्टरनेट पनि भनेको थिएँ फोटोपिया भने, त्यसमा जानुहुन्छ भने तपाईँले चाहिँ टोटल्ली चाहिँ फोटोसपको फिल पाउनुहुन्छ। तर त्यो चाहिँ एउटा फोन मतलब स्मार्टफोन भयो, आइप्याड भयो, सो त्यसमा चाहिँ तपाईँ पिसी लेभलकै चाहिँ सबै कुरा पाउन सक्नुहुन्छ भने त्यो चाहिँ गाह्रो छ। अब आइप्याडमै चाहिँ ल्यापटपको सबै कुरा आउँछ भने मान्छेहरू चाहिँ आइप्याड ल्यापटपमा किन चाहिँ इन्भेस्टमेन्ट गर्छ? ल्यापटप चाहिँ त्यो जो त्यो के छ जुन चाहिँ आइप्याड छ त्यो त झन् इजी टु क्यारी छ, इजी टु वर्क छ, तर पिसीमा र फोनमा चाहिँ अलिकता फरक आउँछ। सो तपाईँले अलिकता सेटिङ्सहरूलाई म्यानेज गरेर मात्रै चाहिँ वर्क चाहिँ हुन्छ। बस हुबहु चाहिँ तपाईँ खोज्नुहुन्छ भने त्यो गाह्रो छ। तपाईँ एप्पलकै प्रोडक्ट युज गर्नुहुन्छ भने तपाईँ म्याकमा चाहिँ फोटोसपलाई इन्स्टल गर्नुहोस् र आइप्याडमा गर्नुहोस्, धेरै फरक पाउनुहुन्छ तपाईँ। यस्तै चाहिँ विन्डोजमा पनि हुन्छ, फोटोसप फोनमा पनि चल्छ, तर फोनको जुन फोटोसप छ त्यसबाट हामी बेसिक लेभलको काम मात्रै गर्न सक्छौँ। हामीले चाहिँ एडभान्स गर्नुको लागि पिसी युज गर्नुपर्छ नै। सो अलिकति चाहिँ कन्सेप्ट फरक छ। तपाईँले जे जुन टुल्सहरू छैन त्यसलाई म्यानेज गरेर प्र्याक्टिस गर्नुहोस्। पिसी टाइपको चाहिँ सबै कुरा हुबहु चाहिँ त्यसमा आउँदैन।
हुन्छ सर, हुन्छ सर, हेरौँ के कति गर्न सकिन्छ।
ओके हजुर, त्यो अलिकति चाहिँ डिफ्रेन्ट आउँछ र तपाईँलाई हुबहु फोटोसप नै चाहियो भने तपाईँ ल्यापटपमा वा क्रोममा गएर फोटोपियालाई एक्सप्लोर गर्नु, त्यो चाहिँ तपाईँलाई हुबहु फोटोसपको फिल दिन्छ। त्यो आइप्याड चाहिँ फोनकै त्यसमा प्रोसेसर छ, सो अलिकति चाहिँ त्यसमा गाह्रो हुन्छ, तर त्यसमा पनि चाहिँ तपाईँ धेरै कुराहरू गर्न सक्नुहुन्छ।
होइन सर, मैले पनि आइपोड धेरै चलाएको छैन। त्यो पेन जुन चाहिँ हुन्छ नि आइप्याडको पेन किनेर मगाएको छु, त्यो पेनै युज गर्नु भने आउँदैन आइप्याडमा।
हजुर,
त्यो पनि एउटा समस्या नि, त्यो पेन पनि एकदम।
अब यस्तो छ कि अहिलेको टाइममा झन् अब इन्टरनेटमा सबै कुरा छ। कुनै कुरा गाह्रो लागेको छ भने युट्युबमा सर्च गर्नुहोस्, ब्राउजरमा हेर्नुहोस् अनि पाउनुहुन्छ। अहिलेको त हाम्रो चाहिँ यो जुन जेनेरेसन छ यो त झन् धेरै बेटर छ, हामीसँग सबै कुराको एसेस छ। त्यो सबलाई युज गर्नुहोस्, हेर्नुहोस्, कति न कति चाहिँ त्यसको पाउँछ नै।
हो सर।
र त्यही हो, त्यसमा चाहिँ जिमेल आइडी चाहिँ तपाईँको क्लियर हुनु पऱ्यो। र त्यहीमा एन्ड्रोइडको त इजी छ, म्याकको चाहिँ जति पनि सिस्टमहरू छ त्यो सब अलिकति चाहिँ कम्प्लेक्स नै छ। सो त्यसमा चाहिँ कुनै क्र्याक यताउति चाहिँ धेरै गाह्रो हुन्छ। सो अब त्यसको चाहिँ जुन प्रोसेस छ त्यसलाई नै फलोअप गर्नुपर्छ नि मात्रै त्यो हुन्छ।
हुन्छ।
Okay, so thank you everyone for joining today class. अब चाहिँ तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुहोला। अब हामी चाहिँ अर्को दिन भेट्ने सेम टाइममा। र हाम्रो जति पनि अपडेट्सहरू हुन्छ सबै चाहिँ ग्रुपमै आउँछ। सो तपाईँहरू चाहिँ ग्रुपमै एक्टिभ हुनु होला, किनभने चाहिँ सबैजना पर्सनली म्यासेज गर्दा अलिकति हाम्रो चाहिँ गाह्रो हुन्छ, किनभने सबैलाई खोज्नुपर्छ नि मात्रै म्यासेज गर्नुपर्छ। सो त्यसले चाहिँ हामीले चाहिँ ग्रुप बनाएको छु, त्यो ग्रुपमा सबै अपडेट्सहरू आउँछ। र हाम्रो क्लास चाहिँ एभ्री डे हुन्छ। अब कुनै ग्याप हुन्छ भने म चाहिँ तपाईँलाई अघि नै इन्फर्म गर्छु। सो सबैजना चाहिँ टाइमली एटलिस्ट 8:50 र 8:50 देखि 9 बजेको बिचमा लिङ्क आउँछ, यो बिचमा चाहिँ जोइन गर्नुहोला र हाम्रो चाहिँ क्लास राम्ररी गर्नुहोला and practice more to learn better. Okay, good night and thank you.
Thank you.